नमस्कार, न्यू सब्जेक्ट च्यानलमा यहाँहरूलाई स्वागत छ। नेपालमा क्रिकेटको विषयवस्तुमा चासो चिन्तन जति व्यापक छ त्योभन्दा दुई गुणा बढी नेपालका स्टार क्रिकेटर सन्दीप लामिछानेको छ। हामीलाई अवगत भएकै कुरा हो, उनले विगत एक वर्षदेखि बलात्कारको मुद्दा खेपिरहेका छन्। आउनुहोस् आज हामी सन्दीप लामिछानेको मुद्दाको विषयवस्तुमा कुरा गरौँ। एकातिर नेपालले 10 वर्षपछि फेरि विश्वकप खेल्दैछ, त्यो कुरामा सबै क्रिकेट प्रेमीहरू खुसी छन् भने विश्वकपमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका खेलाडी भने झिनो आशा राख्दै अदालत धाइरहनु परेको छ। आज वैशाख 23मा उनको पुनरावेदन थियो, तर आज उनको मुद्दा हेर्न नमिल्ने सूचीमा परेको छ। अस्ति भर्खर सन्दीपको मुद्दा उच्च अदालत पाटनले पहिलो सूचीमा राखेको थियो। अघिल्लो पेशीमा इजलासले सन्दीपको मुद्दालाई प्राथमिकतामा राखेर हेर्ने आदेश दिएको थियो। महत्त्वपूर्ण मुद्दालाई हेर्न नमिल्ने सूचीमा राखेपछि उनी अनि उनका लाखौं समर्थकहरूको सन्दीप विश्वकप खेल्ने आशा मर्दै गइरहेको छ। उनको मुद्दाको चाँडै नै किनारा लागेमा उनको विश्वकप खेल्ने सम्भावना भने जीवित नै छ। तर पनि पटक पटक गर्दै टुङ्गो लाग्न नसकेको मुद्दा अब केही हप्तामा होला भनी यकिनका साथ भन्न नसकिने अवस्था छ। सन्दीप एक यस्ता खेलाडी हुन् जुनले नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउन धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। हामी उनको कलाको अन्दाज यसरी पनि लगाउन सक्छौँ कि उनी विश्वको प्रख्यात क्रिकेट लिग आइपिएल खेल्ने पहिलो अनि एकमात्र नेपाली खेलाडी हुन्। सन्दीप क्रिकेट जगतका एक अनमोल हिरा हुन्। सन्दीपको नेपालमा मात्र नभएर नेपाल बाहिर पनि निकै राम्रो फ्यान फलोइङ छ। यदि सन्दीपको मुद्दा चाँडै नै किनारा लागे सबै समर्थक खुसी नै हुने थिए, तर यो कुरा कुरामा मात्र सीमित भए के नेपालको लागि विश्वकप यात्रा सहज रहला त? सन्दीप नेपाली क्रिकेटका ब्याकबोन हुन्। ब्याकबोन बिना खस्रने बाहेक अरू विकल्प रहँदैन। यसो भन्दै गर्दा मैले हाम्रो क्रिकेट टोलीलाई कमजोर भन्ने भन्न खोजेको होइन, तर सन्दीप भएदेखि सुनमा सुगन्ध चाहिँ पक्कै हुने थियो। यसरी हामी तल्लो स्तरबाट मात्र बोलेर केही हुनेवाला छैन। यसका लागि माथिल्लो निकायबाट पनि पहल गर्नुपर्ने देखिन्छ। साथै सन्दीपलाई हामी समर्थकहरूले पनि केही हदसम्म सहयोग भने गर्न सक्छौँ। हामीले आम स्तरबाट दबाब सिर्जना गरेर, नाराबाजी गरेर भए पनि यस विषयमा सहयोग गर्न सक्छौँ, किनभने यो व्यक्तिगत स्वार्थको विषय मात्रै होइन, यहाँ राष्ट्रको इज्जत अनि सवाल लुकेको छ। सन्दीपको विषयमा राष्ट्रिय मिडियाबाट भने फ्याट्टफुट्ट मात्र खबर आउने गर्छ। समाजको तेस्रो अङ्गले पनि यस विषयमा व्यापक सहयोग गर्नुपर्ने देखिन्छ। सन्दीपको मुद्दाको सुनवाई चाँडै नै होस् अनि उनी विश्वकप खेलेको हामी सबैले हेर्न पाइयोस्। हवस् त, आजका लागि यति नै। आजको भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।